आइन्दा रक्सी खान छोड्यो।
खुसी भई जा मर ल जा। ए जा भनेर सुनिन। यसो गरेर यसरी लाउँछ, यसरी लाउँछ, यसको टिका देख्यो, यता पनि लाउँछ।
ओए, यति बेरसम्म सुतेकी पो रहेछ। उठ, बुहारी मान्छे भएर यति बेरसम्म सुत्छस्? खुर्क गएर तल गएर बढाउनु पर्दैन, पानी सानी ल्याउनु पर्दैन, पँधेरो धाउनु पर्छ। खुर्क जा,
ल ल हुन्छ, गरिहाल्छु नि अब।
छिटो खुर्क जा। अहिले आमाले पनि कराउँछ, दिदीले पनि कराउँछ फेरि तँलाई। म सुत्छु।
मलाई चाहिँ उठ भनेर आफू सुतेर हुन्छ? तपाईँले उठ्नु न।
होइन, यो कति कराउँछ? खुर्क भनेपछि गइहाल्न। रिस नउठा, मारमा सुत्छु।
बुहारी डाँडामाथि घाम आइसक्यो, यति बेला बल्ल तैँले बढाल्दैछस्। हे भगवान नि, अनि तैँले कतिखेर पानी ल्याउँछस्, कतिखेर यो दैलो लिपेर भ्याउँछस्, कतिखेर गाई बस्तुलाई घाँस काटेर ल्याउँछस् भन त। बिहानै झन् मैले तँलाई हिजो त्यत्रो भनेको होइन बुहारी, भोलि बिहानै 4 बजे उठेर सबै सकाउनु पर्छ है, टिका अगाडि नै भनेको।
गर्दैछु त आमा, हजुर किन कराउनुहुन्छ? बिस्तारै सबै काम सकिहाल्छु नि, केही पिर लिनु पर्दैन।
पिर गरेको होइन नि बुहारी, तैँले बिस्तारै काम सक्छु भन्छस्। अब बुहारी मान्छे यति बेलासम्म सुतेपछि भन्नु परेन। अनि यस बेलासम्म छोरो पनि उठेको छैन, त्यसलाई उठाएन पर्दैन। अनि दसैँको टिका हो, सायद गइसकेपछि त्यो टिका लगाएको के अर्थ भयो भन त आफै।
जाँदैन कि आमा, जाँदैन, कति पिर लिनुहुन्छ? टिकाको साइड पनि जाँदिनँ र म सबै काम पनि भ्याइसक्छु। तपाईँको छोरा माथि सुतिराख्नु भएको छ, उठाउन खोजेकै हो, मलाई उल्टै कराएर थर्काएर पठाउनु भयो अनि सुतिराख्नु भएको छ। एकछिन सुत्न दिनुहोस् अनि उठेर आएर काम गरिहाल्नुहुन्छ नि।
तैँले अहिले उठेपछि काम गर्छ भन्छस्, के को काम गर्नु? मलाई छोराको बानी थाहा छैन र? त्यसले काम गर्छ कि कहाँ कहाँ पुग्छ?
ए आमा, कति पिर लिनुहुन्छ कि हजुर पनि? अरू बेला जहाँ गए पनि आज टिकाको दिन हो, आज कतै जानु हुँदैन। यदि जानुभयो भने पनि म जसरी भए पनि रोक्छु नि।
अब छोरो तैँले रोकेर रोकिने हो र? हामी जन्म दिने बाबाआमाले रोक्दा रोक्दै त रोकिँदैन, अझै म रोक्छु भन्छ हिजो आएकी बुहारीले।
हे आमा, आज म हजुरको छोरालाई जसरी पनि रोकेर देखाउँछु, हजुर पिरै नलिनुहोस्।
ल ल, रोके पनि रोक, नरोके पनि नरोक त्यो छोरालाई, जेसुकै गरोस्। खाली कुचो, म पढाउँछु, जा भित्र आगो सका, चिया पकाउनु पर्यो, छिटो गर। होइन ए, तिमी फेरि कहाँ हिँड्न लाग्यौ यति छिटै?
अब बिहान बिहानै उठेर कहाँ जान्छ यति पनि तँलाई थाहा छैन? म हग्न जान लाग्छु, हग्न। डाँडातिर गएर हगेर उतैबाट सामान पनि ल्याएर आउँछु, दोकानमा जानु छ।
हेर हेर, बोल्न पनि लाज शरम छैन होइन? छोरा बुहारी यतै छन्, अलिकति लाज त मान्नु पर्ने नि। ससुराले के बोले भन्ने बुहारीले नि। होइन, बेला न कुबेला तिमीलाई पसल गएर सामान चाहिँ के ल्याउनु पर्यो भन त?
टिकाको दिन छ। तिमीलाई यति कुरा पनि थाहा छैन?
हो, त्यही थाहा पाएर त म आज टिकाको सामान लिन जान लागेको। म तेरो छोरो जस्तो होइन नि, ल्याङफ्याङ गर्ने होला।
थाहा छ थाहा छ, सबै सरसामान मैले जोडेको छु, बरु टिको र अबिर छैन, त्यही लिएर आऊ बरु। सुन त, आज छोरो उठेको पनि छैन, आज कहीँ जान दिनौ नै छोरालाई। फेरि यही कुचाले हानेर नि तिम्रो ढाड सोझाइदिन्छु मैले राम्रोसँग।
होइन है, मान्छे भने त यत्रै टल्ली छेस्, कुरा भने यत्रो ठुला गर्छेस् त। आज आएर तैँले मलाई थर्काउने पनि भइस्।
थर्काउने मात्र होइन, मैले के के गर्न जानेछु भने तिमीलाई राम्रोसँग पनि थाहा होला। फेरि पसल गएर उतै भुल्ने होइन, छोरा चाहिँ लफङ लफङ गर्ने पनि होइन। अनि आज के हो भन्ने कुरो त राम्रोसँग थाहा पनि होला। बेला बेला त तिम्रो त तार पनि फुस्किन्छ नि।
भयो भयो, नच्याट्टे। जस्तै भए पनि आज त दसैँको टिकाको दिन हो, त्यो मलाई पनि थाहा छ। अघि पछि जे भयो जस्तो भयो, आज त्यस्तो हुँदैन।
खै तिमीहरूका बाउ छोराको त मलाई फिट्टिकै विश्वास लाग्दैन, त्यही पनि छिटै गएर छिटै फर्किने।
भयो नकरा, बरु तैँले घरमा जे जे छ सबै काम भ्याएर राख, अनि म बजार गएर टिकाको सामान जे जे छ ल्याएर आउँछु। अलिक कराउने।
ल ल सहरी आइसस्।
भाउजू बल्ल आगो बाल्दै हुनुहुन्छ?
हजुर नानी, आगो बाल्दैछु।
ए आगो बाल्दै हुनुहुँदो रहेछ। अनि भाउजू आज त टिकाको दिन, तपाईँ माइत जानुहुन्छ होला नि है?
अँ नानी, वर्ष दिनको चाड, त्यही माथि पनि दसैँ, जानु त परिहाल्यो नि। यता टिको लाउँछु अनि माइत गएर लाउनु पर्ला।
यति ठुलो चाडपर्व दसैँमा त माइत जान परिहाल्यो नि भाउजू। अनि तपाईँसँग दाइ पनि जान्छ होला। अनि त्यो दाइ पनि लफङ्गा छ, बाटोमा जाँदाखेरि सम्झाउँदै लैजानु है, फेरि ससुराल पुगेर लफडा गर्ला सबैसँग।
गर्नुहुन्न के नानी, गर्नुहुन्न। अरू बेला जे जस्तो भए पनि आज चाडपर्वको दिन, त्यही माथि नेपालीहरूको महान पर्व बडा दसैँ, आज त्यस्तो नराम्रो केही गर्नुहुन्न। उहाँ पनि मान्छे हो, उहाँले पनि त बुझ्नु होला नि।
खै भाउजू के हो के हो, म त केही बुझ्नै सकिनँ। अब हाम्रो दाइ अरू बेला त लफङ्गा छ, आज झन् चाडपर्वको दिन के सोझो बन्ला र? अहिले कता गएको कुन्नी, अझ उठेको पनि छैन होला, मलाई त्यस्तै लागेको छ। अहिले उठेर बाहिर गयो भने आज टिकाको दिन टिको लाउन पनि आउँदैन त्यो, उतै रक्सी खाएर कहाँ बस्ने हो कहाँ सुत्ने हो त्यो टुङ्गै छैन।
खै नानी, मेरो सुक्खाका दिन आउलान् जस्तो मलाई कहिले लाग्दैन। त्यही पनि बेलुका सुत्ने बेला राम्रोसँग सम्झाएको छु के र, आज त मान्नुहुन्छ कि?
खोइ भाउजू के हो के हो, मलाई त विश्वासै लाग्दैन त्यो दाइको त। अब कोहीले हामीले सम्झाएर माने भए पो तपाईँले सम्झाएर मान्छ भन्ने लाग्ने हो, हामीले सम्झाएको कोहीले मान्ने थिएन। भइगयो अब छोडिदिनु, तपाईँ यहाँ आशा बाल्नु, के के काम सबै सकाउनु, म बाहिरतिर गएर आउँछु है।
ल ल हुन्छ नानी।
ल आमा, के भयो र तिमीलाई? निराश भएर बसेछौ त। अरू बेला जे जस्तो भए पनि आज त टिकाको दिन हो, यो टिकाको दिनमा त निराश नहौ न।
निराश भएको होइन नि छोरी, सोचेर बसेको।
होइन आमा, तिमी त यति धेरै सोच्ने मान्छे त होइनौ, तिमीलाई आज फेरि के के तिथिमिति पर्यो र सोच्न पुग्यौ?
म त्यति जातिविधि सोच्ने मान्छे त होइन छोरी, कहिलेकाहीँ बाध्यता र परिस्थिति आयो भने सोच्न पुग्दी रहेछु क्या। हेर्न छोरी, हाम्रा घरका मान्छेको ताल देखेर मलाई जनक जनक रिस उठेर आउँछ। के गर्नु, तेरो बाउ एकातिर, बुहारी एकातिर, तेरो दाइको त झन् के कुरा गर्नु र। अब यो चाडपर्वको बेलामा एकै ठाउँ मिलेर बस्लान् भनेको सबै चारैतिर छरेपछि अनि सोध्नु परेन त।
ए भनेपछि मेरी आमाले त यति धेरै पो सोचे कि? धेरै सोच्नु पर्दैन के। अहिले सबैजना चारैतिर गए पनि टिको लाउने बेलामा त टुप्लुक्क आइपुग्छ नि सबै। अनि सबैजना सँगै बसेर टिको लाउने रमाइलो गर्ने हो त।
तैँले भनेको पनि ठिकै हो छोरी। अनि आफ्नो घर परिवार चारैतिर भएपछि रिस उठ्दैन त? अनि मेरो दिमाग एकोहोरो हुन्छ।
हुन त हो आमा, तिमीले भनेको पनि ठिकै हो। अब घर परिवारका मान्छे एउटै चोचो मोचो नभएर चारतिर हिँडेपछि त कसको दिमाग घुम्दैन र?
होइन है, त उठ्न नपाउँदै फेरि कता हिँडिस्?
बताउनु नि, यतै तलतिर गराउँ कि भनेर आमा।
छोरा, आज दसैँको दिन हो, त धेरै टाढा कतै नजा है। फेरि दसैँको दिन टिका लगाएर त पनि त ससुराली जान पर्ला के रे।
त्यही त के आमा। अनि दाइ, त आज कतै नजा है। धेरै वर्षपछि दाजु बहिनी भाउजू आमा बुवा सबै बसेर टिको लाउनु पर्छ। नत्र भने त कतै गइस् भने म त टिको लाउँदिन है।
भयो कि आमा भयो, मलाई पनि थाहा छ। अरू बेला जे जसरी हिँडे पनि आज त टिकाको दिन हो, टिकाको दिन पनि यसो गर्छु होला त। ल ल बहिनी, अब धेरै पछि टिको लाउन पाकी छेस्, सँगै दाजु भाउजू बहिनी भएर टिको लाउनु पर्छ। म अहिले चाहिँ यसो तलतिर गराउँछु।
यो पालि जे होस् दाजु भाउजू सँगै बसेर टिको लाउन पाइनु भयो।
हो छोरा, तैँले आज राम्रोसँग बुझिस्। चाडपर्वको बेलामा मेरो छोराले कति बुझेको, म त धेरै खुसी छु। तेरो बाउ बिहानै रिसाएर फनक्क फन्किँदै पसलतिर सामान लिन गएका छन्, त्यही माथि तैँले छोरो बिगारिस् भनेर मसँग निउ पनि खोजिरहेछन्।
ए आमा, हाम्रा बाउ त जहिले पनि त्यस्तै हुन्, यता उता बाहिर फेरो मात्र गर्ने हुन्, कामै लाग्दैन। अब जन्म दिने आमाको कुरा पनि म बुझ्दिनँ होला त। तपाईँ ढुक्क हुनुहोस्, यसपालि म सँगै टिको लाउने हो, बहिनी पनि खुसी नै हो। अहिले चाहिँ म तल गराउँछु है आमा। अघि साथीले मलाई फोन गरेर मैले दही राखिदिएको छु, त लिन आइज है भनेर बोलाउँदै थियो, त्यही भएर जान खोजेको आमा। म तल पुगेर आइहाल्छु।
होइन है दाइ, तैँले के कुरा गरेको? आज त दही ल्याउन जानु पर्दैन, बरु दही ल्याउन म जान्छु। त कहीँ पनि जाने होइन, घरमै बस्ने हो। खुब गएर उतै हराम्ला भन्ने सोच्या होला कि यसले त।
त धेरै नकराई खुरुक्क जान्छु म, मेरो काम छ भने चाहिँ त किन जानु पर्यो, आउँछु भने चाहिँ आइहाल्छु नि।
होइन, तिमीहरू दाजु बहिनी भेट हुनै हुँदैन त, झगडा गर्न थाल्यो त कुकुर बिरालो जस्तो। कहिले भने दाजु बहिनी अङ्गालो मारेर गाउँभरि डुल्छौ, कहिले भने झगडा गरेर उधुम मचाउँछौ। फेरि आजको दिन त यसरी झगडा नगरेकै भए हुन्थ्यो। आजको दिन त यसरी झगडा नगर न छोराछोरी हो।
मैले कहाँ झगडा गर्न खोजेको हो त आमा, यसले नै हो क्या झगडा गर्न खोजेकी त। मेरो काम परेको छ भन्दाखेरि आमा अनि यो किन जानु त, यसले नि खोजेकी हो, मै गएर लिएर आइहाल्छु नि, नचाहि त किन जानु पर्यो।
चुप्प लाग छोरी, फेरि दाईको काम परेर दाई आफै जान लागेको छ, त फेरि जान्ने बारे किन जानु पर्यो र? फेरि उसको साथीले बोलाएको छ, जान देन, ऊ फेरि गएर झट्टै आइहाल्छ। त फेरि चुप्प लाग छोरी, दाईको काममा त जान्ने बारे किन जानु पर्यो र? दाई आफै गइहाल्छ। उसको साथीले दही राखिदिएको छु भन्थ्यो, त्यही भएर लिन जान्छ, छिट्टै फर्केर आउँछ। तेरो दाई झट्टै जान्छ, छिटै फर्किन्छ नि। फेरि तैँले कुराले अलमल्ल नपार्न, जा छोरा छिटै गएर आइहाल।
खै आमा, यहाँ कोही कोहीको के विश्वास गर्नु, विश्वासै लाग्दैन मलाई त। दही ल्याउन त जाने हो, उतै हराएर आज दिनभरि घरै नआउने हो कि? अब तिमीलाई विश्वास लाग्छ भने पठाउ न, अनि अहिले थाहा पाउँछौ कतिको विश्वास रहेछ भन्ने कुरा। म त बोलिनँ, यति बोल्यो भने यत्रो ठुलो चर्को बोले जस्तो लाग्छ तिमीहरूलाई।
त धेरै नकराई बहिनी, ल त्यसो कराकी चाहिँ कराकी चाहिँ जान्छस् त, जा आइज। आमा म गराउँछु है।
ल ल छिट्टै गएर फर्केस्, तेरो बहिनीको कुरा नसुन, छिटो जा बरु ढिला हुन्छ।
हस् आमा।
छिटो मरेस् नि फेरि।
आउँछ हौ आउँछ, कति कराकी त पनि।
दाइलाई त देखिसक्न सक्दिनस् त पनि, बाउले पनि त्यस्तै, बहिनीले नि त्यस्तै, त्यही भएर छोरो त्यस्तो भएको।
तिम्रो छोराको बानी राम्रो हुन पर्यो नि त, राम्रो बोल्नलाई त।
तँ पनि चुप्प लाग्न छोरी, तँ यस्तै कुरा गरिस् भने तेरो दाइ पनि टेरे टेरे बाङ्गिन्छ। त्यही भएर मैले झन् फकाएर कुरा गरेको, तँ पनि यस्तो कुरा बुझ्दै बुझ्दिनस्, तेरो दाइ आइहाल्छ नि।
ए हो र आमा, मलाई त थाहै भएन। अब तिमीले यस्तो कुरा गरेका छौ भन्ने थाहा भएको भए त मैले झन् फकाएर जा जा दाइ भनिहाल्थेँ नि। त्यही पनि तिमीले फकाइहाल्यौ, अब दाइले मान्छ कि?
भयो भयो छोरी, यस्ता कुरा नगर, बरु हिँड, भाउजूले भित्र के के पकाइछ, चिया पकायो भने खाम्ला बरु।
ल ल ल
हिँड
हिँड्नु अगाडि।
ल आइज।
ओहो काका, टिका लाउने बेला कतै हिँड्नु भयो? तलतिर हिँड्नु भएको छ त।
अब कहाँ हिँड्नु नि, टिका लगाउनलाई पनि सरसामान त चाहियो नि त, त्यही भएर यसो टिकाको सामान लिन जान लागेको।
आज त टिका हो काका, अहिलेसम्म पनि टिकाको सामान जोड्नु भएको छैन? टिकाको सामान त पहिल्यै जोड्नुपर्छ नि काका।
अब जोड्ने त भनेको हो नि बाबु, कामले गर्दा हेर न कत्रो काम छ। अब यता काम गर उता काम गर, त्यो कामले गर्दाखेरि फुर्सदै भएन के बाबु। त्यही भएर अहिले बिहानै गएर पूजाको सामान ल्याउनु पर्यो, पूजा टिका सबै अब यताउति गर्नु पर्यो भन्ने मेरो विचार हो कि बिहान बिहानै।
हुनु त हो काका, हामी काम गर्ने मान्छेलाई चाडबाडको बेलामा यसरी नै हतार हुन्छ। म पनि तल साथीले बोलाएर भेटेर आएको, घरमा मलाई पनि टिका लाउन कुर्लाएको होला, म यतै हल्लिरहेको छु।
त्यसो नभन न बाबु, अब तिमी पनि काममै गएको रहेछौ, अब टिकाको सायद पनि आएको छैन, समय त अझै छ। टिका ल्याउँदैमा सामान जुटाउँदैमा टिका तत्कालै लगाउने कुरो हुँदैन के, सायद हेरेर मात्रै लगाउनु पर्छ बाबु टिका। ल हेर न, म पनि टिकाको सामान लिन जाँदैछु। टिका लगाउने सायद धेरै अझै लगभग 2 घन्टा बाँकी छ, हतार गर्नु पर्दैन बाबु।
त्यति हतार त भएको छैन। अब म पनि बिहान नसोधिकन निस्केर हिँडेँ, छोरो कहाँ गयो होला भनेर खोजिरहेछन् कि भन्ने कुरा मात्रै हो।
हुन त त्यो पनि ठिकै हो। अब बाहिर साथीभाइहरूसँग भेटघाट गर्न जाँदा कहीँ यताउति गर्न जाँदाखेरि बाबुआमालाई सोध्नु पर्ने बाबु। अब यस्तो चाडबाडको बेलामा बाबुआमालाई सोधेर त हिँड्नुपर्ने हो। अब यो चाडबाडको बेलामा नसोधेर हिँड्दाखेरि त जसको बाबुआमालाई पनि टेन्सन हुन्छ नि बाबु। छोराको त खोजीनीति जसले पनि गरिहाल्छ नि।
अब चाडबाडको बेलामा ननिस्किनु त पर्ने हो काका, नसोधिकन निस्किहालेँ। अब हतार भयो भने फेरि घर फर्किँदैछु काका म।
हो बाबु, अब यो चाडबाडको बेलामा त बाहिर हिँड्न पनि हुँदैन। अब मेरो छोरो लठुवा पनि अहिलेसम्म घरमै सुतेको छ। अहिले उज्यालो भयो भनेर थाहा पायो भने जुरुक्क उठेर कहीँ बाहिरतिर हिँड्ने पो हो कि, त्यही भएर उसलाई नउठाएको हामीले आज। अरू बेला हिँडे पनि आज चाडबाडको बेला नहिँड्दै हुन्थ्यो।
हिँड्दैन काका, हिँड्दैन। तपाईँको छोरा त्यस्तो अबुझ पनि छैन। फेरि बिहे गरिसकेको मान्छे त्यसरी गाउँ डुलेर मात्रै नै हिँड्ने भएन। अब मेरो पो बिहे गरेको छैन, म गाउँतिर डुल्छु, हिँड्छु, खान्छु, यस्तै चलिरहेको छ। तर बिहे गरेको मान्छे त घर परिवार पनि सोच्नु पर्यो, आफ्नो श्रीमतीको लागि पनि सोच्नु पर्यो। गाउँमा बसिरहेर पनि भएन। यसो सहरतिर काम गर्न पठाइदिनु के काका। अब दसैँ तिहारपछि अब बरु विदेशतिर पठाइदिनु भए पनि हुन्छ। घर बसेर खासै त काम छैन काका।
तिमीले सही कुरो गर्यौ बाबु। अब मैले यो लठुवालाई दशैं तिहार मान्न बित्तिकै दशैं तिहार पछाडि विदेश पठाउनु पर्छ। अब यो कुरो त मैले सोच्नुपर्छ बाबु। हेर
हो काका हो, उसलाई विदेशै पठाइदिनुहोस्। यहाँ बसेर केही काम छैन, यहाँ एक पैसा कमाउँदैन। विदेशमा गयो भने दुई चार पैसा कमाउँछ, घर खर्च धान्छ, मान्छे सुध्रेर पनि आउँछ कि काका।
हो बाबु, अब मैले त्यसै गर्नु पर्ला।
हो काका, त्यसै गर्नु। ल म पनि घर जान्छु, घरमा कुरिरहनु भयो होला। मेरो घर टिका लाएर म हजुरको घर टिका लाउन आउँछु है त।
हुन्छ बाबु, हुन्छ। ल ल।
ल काका, ल बिस्तारै जान्छु।
होइन है छोरा, त कहाँ हिँडिस्?
अनि बा पनि उँधोबाट आउनुहुन्छ, बिहान नि कहाँ गएर आउनुभएको? यसमा के लिएर आउनुभएको?
कहाँ हिँड्नु नि, टिकाको सामान लिएर आएको छु। तँ चाहिँ कहाँ हिँडेको?
भन्न, एउटा कुरा सोध्छु अर्को कुरा बोल्छ।
कहाँ आउनु नि, मलाई तल साथीले बोलाइरहेछ त्यही भएर हिँडेको। अनि टिकाको सामान त यतिखेर ल्याउँदै हुनुहुन्छ त, अनि हिजोतिर जोडजाम गरेर भइहाल्थ्यो नि। अहिले फेरि सँगै परिवार लाउन हुन्थ्यो, टिकाको सामान यतिखेर लिएर आउँदै हुनुहुन्छ। म साथीले बोलाएर उँधो जाँदैछु।
त कहीँ पनि जानु पर्दैन, त खुरुक्क घर हिँड। यस्तो चाडबाडको बेलामा लखर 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 लाएर गाउँ गाउँ घुमेर हुन्छ? अघि पछि त घुमिस घुमिस, आज चाडको दिन हो, चाडबाडको बेला घुम्न हुँदैन यार छोरा। हिँड खुरुक्क लागेर घर।
ए बुवा भयो के भयो, म अब साथीले बोलाए त घर आइहाल्छु नि। सबै टिकाको सामानहरू जोड्दै गर्नु, म आइहाल्छु, चिन्तै गर्नु पर्दैन। अघि आमाहरूले पनि कराइरहेको थिए घरमा, छिटो आइज छिटो आइज, साथीले दही राखिदिरहेछु भनेर बोलाइरहेको थियो, लिन आइज भनेर। म अनि त्यही भएर लिन हिँडेको। म छिट्टै आउँछु क्या बुवा, तपाईँले चिन्तै नमान्नु।
छोरा अघि पछि त हिँडिस हिँडिस, तर आज चाडबाडको दिन नहिँदैन ल, मैले भनेको मान्न। अब बहिनी पनि रिसाउँछ फेरि, अहिले दाइ छैन, कहिले बाउ हुँदैन भनेर। अब त पनि अहिले टिका लगाएर ससुराली जानुपर्छ, यति कुरो बुझ्न छोरा, मैले भनेको मान्दैन।
भयो के बुवा भयो, म आउँछु, तपाईँ जान्न, केही पिर चिन्ता लिनु पर्दैन। अघि बहिनी आमा पनि क्याङ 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 गर्दै थिए, मलाई ए झ्याउ लागेर म त हिँडेको। ए म घर आइहाल्छु।
उफ, यो छोराले पनि बर्बादै पार्ने भयो, अब के गरेर सम्झाउँ यसलाई? यो छोराले पनि हैरानै पार्ने भयो मलाई, बर्बादै पार्ने भनेको फेट्टिकै मान्ने होइन। अब टिकाको साइत हुने बेला भइसकेको छ, छोरो भने तलतिर मुन्टिन्छ। खै यो छोरालाई पनि मैले कसरी सुधार्ने होला? अब घरमा टिका सुरु गर्ने बेला भएको छ, अब अहिले तलतिर जान्छ, टिका लगाउन पनि आउने हो कि होइन? अब ससुराली पनि जान्छ कि जाँदैन? अब यसलाई सुधार्ने धेरै प्रयास गरेँ, सुध्रिन्छ कि भनेर बुहारी पनि बिहा गराइदिएँ। न आमाले भनेको टेर्छ, न स्वास्नीलाई वास्ता गर्छ, न बहिनीलाई वास्ता गर्छ। म त मै भइहालेँ। यसलाई सुधार्नलाई अब मैले विदेश पठाउनै पर्छ। यसलाई विदेश नपठाएसम्म यसको उपाय लाग्ला जस्तो देख्दैन मैले। अब यसलाई दशैं तिहार मानिसकेपछि मैले विदेश नपठाइ हुँदैन। विदेश नपठाएसम्म यो सुध्रिला जस्तो छैन। ल ठिक छ, घर त आउला, विदेश नपठाइ छोड्दैन मैले।
ल हेर, भर्खरै भाट्टे काचे, छिटो त पका कमसेकम। फेरि टिका लाएर माइत पनि सवारी हुने होला, बाहिरतिर केही काम गरेको छैन, छिटछिटो हात चलाउने गर।
अब जानु पर्ला नि आमा, वर्ष दिनको चाड हो, दसैँमा नगएर कहिले जाने?
जालिस जालिस माइत टिका टालो गरेर बरु हात छिटछिटो चला। छोरो पनि अघि नै उठेर बाहिरतिर गएको, कस बेला आउने हो र टिका लाएर ससुराली जाने।
खोइ आमा, त्यो दाइको त के विश्वास, तपाईँ ढुक्क हुनु कि आमा, त्यो यो पालि ससुराली जाँदैन भनेर। अनि त्यो घरमा पनि बेला छँदै आउला जस्तो लागेको छैन मलाई। अनि भाउजू बरु तपाईँ छिटछिटो सबै काम भ्याएर, अनि भाउजू तपाईँ घरको सबै काम सकाएर छिटो छिटो गरेर टिको सिको लगाएर माइत जानुस्। त्यो दाइको भर नपर्नु है, त्यसको त भर छैन।
खै नानी, कसको विश्वास गरौँ कसको नगरौँ, म त सोच्नै सक्दिनँ। टिकाको साइजसम्म त आउनु होला नि, यदि आउनु नै भएन भने एक्लै भए पनि माइत जान्छु म।
जालिस जालिस माइत, मैले पनि छोरालाई राम्रोसँग सम्झाएर दही लिन पठाएको छु, छिट्टै आउँछ। अनि छोरी, तेरो बाउ पनि बिहानै टिकाको सामानहरू लिएर आउँछु भनेर गएका हुन् पसलतिर, खै फर्केर आउन जाने होइन, कहाँ हराले हन् के लागे उतै ट्वाक खान।
खोइ आमा, टक खाने हुन् कि सक खाने हुन् मलाई त केही पनि थाहा छैन। फेरि बाउ कति बेला गएका हुन् त्यो पनि थाहा छैन। अब यस्तो बेलामा हाम्रो घर परिवार कहिले पो एकजुट हुन्थ्यो र, कहिले हुँदैन। र आज पनि कोही छैनन्, कोही लेख कोही बेसी।
हो छोरी हो, अब के गर्ने, तेरो बाउ बाहिर आहन् कि नआएको भए बोला त जा। अनि तेरो दाइ पनि खै कतिखेर आइपुग्ने हो, म भित्र यहाँ टिकाको सरसामान मिलाउँदै गर्छु, जा हेर्नु।
ल ल।
ल बुहारी तिमी पनि छिटो छिटो गर, म पनि यता टिकाको सामान रेडी पार्छु, फेरि तिमीलाई पनि माइत जानु ढिला हुन्छ।
ल होइन, यिनीहरू बाउ छोरा कतै हिँडेको? बाउलाई मैले तल भेटेको थियो, अहिले छोरा यहाँ आउँदैछ। तलतिर चाहिँ के छ, बाउ छोरासँगै हिँडेको छ त।
अब के गर्नु त दाइ, अब काम परेपछि हिँड्नै पर्छ। अब बाउको काम छुट्टै होला, मेरो काम छुट्टै हो। अनि जहाँ हिँड्ने नि तपाईँलाई के भयो नि त?
होइन है भाइ, तिमी किन च्याठिन्छौ? मैले देखेकै कुरा भन्दैछु त। तिम्रो बाउलाई तल भेट्या हो, तिमीलाई यहाँ भेटेको छु, अनि बाउ छोरा तलतिरै कहाँ हिँडेको हो भन्न पनि नमिल्ने?
सोध्न त मिल्छ, तर यसरी त सोध्न भएन नि त दाइ। अब के कामले हिँडेको हुन्छ, दिमागमा के लिएर सोचेर हिँडेको हुन्छ, अनि झनक्क रिस उठिहाल्छ नि यसरी सोधेपछि त।
होइन भाइ, तँ किन यसरी रिसाएको के? त हामी भने त एउटै गाउँठाउँमा सँगै हुर्केर खेलेको मान्छे, सोध्नु हुँदैन? हेर भाइ, तँ बिहे गरेदेखि चाहिँ अलिक ठुलो हुँदैछ है, तेरो चर्तिकाला सुन्दैछ गाउँतिर।
होइन दाइ, त्यस्तो के सुन्नुभयो तपाईँले गाउँतिर? मैले त्यस्तो छटाफटाइ त केही गरेको जस्तो लाग्दैन त। त्यस्तै सुन्न नहुने तरिकाले के काम बिगारेँ मैले? तपाईँलाई फेरि कसले भन्यो? चाहिँदो नचाहिँदो यस्तो कुरा चाहिँ नगर्नु नि दाइ, फेरि मलाई त लाटो रिस उठ्छ नि फेरि।
सुन्न त मैले त्यस्तो नराम्रो केही सुने होइन भाइ। अघि तिम्रो बाउसँग भेट्दाखेरि मसँग गुनासो पोख्दै थिए कि बिहे गरेदेखि त तिमी अलिक परिवर्तन भएको छौ रे, कसैले भनेको कुरा नि मान्दैनौ रे, न बुवाआमाले भनेको कुरा मान्छ, न आफ्नो श्रीमतीले भनेको कुरा मान्छ। आजको दिनमा त यसरी नडुल न, अरू बेला डुले पनि, आज त घरैमा टिका लाएर बस।
भयो के दाइ भयो, मलाई धेरै नसम्झाउनु। तपाईँले सम्झाएर म सम्झिने मान्छे होइन। मैले घर परिवार पनि हेरेको छु, सबैलाई हेरेको छु त। अहिलेसम्म मैले घरमा नराम्रो पनि गरेको छुइनँ। अब यो गाउँमा केही काम छैन त के गरौँ म? अब एक दुई रुपियाँ खर्च हुन्छ भन्नु पर्यो नि, काम छैन, त्यही भएर यत्तिकै घर बरालेर बसेको मान्छे हो। अब बिहे गरेर मात्र मान्छे सुध्रिन्छन् भन्नु त, सुध्रिँदैन नि। अब घर परिवारकाले त राम्रो गर्दैन दाइ, म किन सुध्रिनु? अब हामी एक्लै भइसकेपछि वास्ता व्यस्त लाग्दैन रहेछ क्या, त्यही भएर बरु गाउँतिर बसौँ, रमाइलो गरौँ, बास पुग्छ त्यति भए।
त्यसरी घमण्ड नगर भाइ, बुवाआमाले भनेको कुरा मान्नुपर्छ। अर्काको छोरी ल्याइसक्यो तिमीले, तिमी भनेर आएको छ, आफ्नो श्रीमतीलाई पनि राम्रो गर्नु पर्यो। त्यसैले घर परिवार राम्रो बनाउन सिक, अनि आफू पनि राम्रो बना, बेलैमा सुध्र। अहिले हल्लिएर हिँडेर हुन्छ? अब त यो उमेरमा सिंह आउँदैन, जुरो आउँदैन।
यति साह्रो पनि नभन्नु के दाइ, बेला भएपछि त म सुध्रिहाल्छु नि, सिकाउनु पर्दैन तपाईँले। जहाँ जान मन लाग्छ जानु, म गएँ अहिले।
ओइ बाउ, ओ बाउ, ए तेरिका, बाउ पनि बोल्दै बोल्दैन भनेको। ओइ बाउ,
ए आयो के आयो छोरी, ए छोरी पनि मलाई नदेखेपछि एकछिन नदेखेपछि बाउ त बाउ कराएको कराइ छ। आयो के आयो छोरी, किन कराउँछस् हो? हेर्न भित्री
तपाईँ त कति ढिलो गर्नुभएको, टिकाको साइड पनि जान लागिसक्यो।
के गर्ने त? अब सामान किन्दा किन्दा ढिलो भइहाल्यो छोरी, आइज भित्र आइज।
ल ल ल ल,
अब यो छोरो पनि कहाँ गयो? टिकाको साइत आइसक्यो, पर्खिँदा पर्खिँदा टिकै सुकिसक्यो, कहाँ चाहिँ मन्की होला त्यो छोरो?
त्यही त बुढा, झन् मैले बेलैमा आएछ है, नहरालेस् भनेको अहिलेसम्म आउँदैन। अब सायदमा टिका लगाइदिन्छ होला यिनी बुहारीलाई छोरीलाई भए पनि, छोरा बेलुकासम्म आउने टुङ्गो छैन।
त्यही त नि, छोरो आइदिएको भए जेठो बाटो छोरोबाट टिका सुरुवात गरौँ भनेको, अब अहिलेसम्म आउँदैन।
त्यही त के बुवा, अब त्यो दाईको बाटो हेरेर कति बस्नु, बरु भाउजूले लगाइदिनु अनि मलाई लगाइदिनु। त्यो दाई त साँझसम्म नि आउला जस्तो लाग्दैन कि मलाई।
हो छोरी, तैँले पनि ठिकै भनिस्। बुढा अब छोरो साथीसँग गएको आउने अत्तो पत्तो छैन। अब यिनै छोराछोरीलाई भए पनि टिको लगाइदिउँ साइडमै।
अब के गर्छस् त बुढी? अब हाम्रो पुरानो परम्परा अनुसार, रीत अनुसार अब घरको जेठो पाटो छोरालाई नलगाएर अरूलाई लगाउने चलन छैन। अब घरको जेठो छोराले पनि वाक्का दिक्कै बनाउन लाग्यो मलाई त। अब के गर्नु, म त हुक्क भइआउँछु।
त्यही त के बुवा, यही आमाले हो के दाईलाई जा जा गर्दै पठाएको, अझ दोही ल्याउन भनेर पठाएकी हुन्। खोइ दोही ल्यायो दाईले? तिमीले खुब दोही ल्याएर अक्षता मुस्नु पर्छ भन्थ्यौ नि, बल्ल देख्यौ नि चिनी हालेर अक्षता मुस्नु पर्यो। त्यो दाईको त भर छैन, त्यो त रातिसम्म नआउन पनि सक्छ। बरु त्यो दाईलाई नकुरौँ। बुवा मलाई टिका लगाइदिनुहोस् अनि भाउजूलाई पनि लगाइदिनुहोस्, फेरि भाउजू पनि माइत जानुपर्छ।
त पनि धेरै नकर, अघि त आफै कराई कराई दाइलाई जाने बाध्य बनाएकी हिँडिस्, अहिले त मलाई पो भनिदिइरहेछ अझै ठुल्ठुलो स्वरले, अझै बाउको अगाडि।
ए भयो भयो, नकराउ तिमीहरू, कति कराउन सकेका हुन्। अब छोरो आउला जस्तो छैन। अब जेठो पाटो भने पनि जे भने नि अब बुहारीबाटै सुरुवात गर्नु पर्ला। ल सुरु गरौँ।
भइगयो बुवा, म टिका लाउँदिनँ, नानीले लगाइदिनुहोस्। म माइती घर छोडेर पराई घर आएकी मान्छे हो। जे जस्तो भए पनि उहाँ मेरो लोग्ने हो, उहाँले अगाडि टिका नलाई म लाउँदिनँ।
अब के गर्छौ त बुहारी, छोरो त्यस्तै भयो। अब आफ्नो लोग्नेलाई कुरेर बस्छु भन्दा भन्दा बेलुकासम्म भइहाल्ला। अब साइदको टिका पो टिका, अहिले नलगाएको टिका पछि साइद गएपछि लगाए त कुनै अर्थ नै रहेन नि, अर्थको अनर्थ हुन्छ। त्यसैले बरु अहिले नै टिका लगाऊ। यसपालिको टिका पनि छोरोले गर्दाखेरि साह्रै खल्लो हुने भयो।
के गर्छौ त बुढा, अब तिम्रो छोरो कुलङ्गारै जन्मेपछि मैले के गर्नु र? छोरीले पनि भन्दै थिए नपठाउ दाइलाई भनेर, मैले फकाई फकाई पठाएँ, छिटै आउला भनेर, खोइ अहिलेसम्म आउँदैन, के गर्ने हो र?
तिमीले त ठिकै भयो के आमा, मैले भन्दै थिएँ त दाइले नपठाऊँ अहिले भनेर, तिमीले आफै जबरजस्ती पठाएको होइनौ, बल्ल खायौ खुच्चुङ भयो। अब लगायौ टिका।
यो कुलङ्गाले अलक्षिणीलाई बिहे गरेर झन् छोरो सुध्रिन्छ कि भनेर बिहे गरिदिएको त झन् साँडे गोरु चाहिँ छोडिदिए, सुधार्नु त कता कता, अझै पो यत्र आँखाले हेर्छ मलाई। छोरो खोज्न जा।
आमा फेरि कति चर्को चर्को स्वरले बोल्छिन् के, तिम्रो छोरो नै त्यस्तै छ, अनि भाउजूलाई दोष दिएर के काम?
भयो भयो, त पनि धेरै च्याटी च्याटी नगर, तिमीहरू पनि अगाडि सर। अब बेला गइसक्यो, छोरो कतिखेर आउँछ कतिखेर, तिमीहरूबाट सुरु गर्नु पर्यो अब। ल
के गर्नु, बुढो अगाडिलो परेपछि दसैँको दिन पनि रुँदै बस्नु परेको छ। कति ठुलो रहर थियो बुढाबुढीले दसैँको टिका लाम्ला र सँगै माइत जाम्ला भनेर। मेरो यो सपना अधुरै रहने भयो। अब म यो संसारमा बाँचेर कुनै काम छैन।
ल, अब बुहारीको ताल पनि यस्तो छ, अब छोरो नआउँदासम्म नलगाउने सोच होला उसको पनि। भयो ठिकै छ, अब छोरीलाई लगाउँदै गरौँ, जतिखेर छोरो आउँछ अनि बुहारीलाई पनि लगाइदिउँला।
ल ल, अब छोरीलाई नै टिका टाँसिदिउँ।
त्यही त नि बुवा, भाउजू पनि उठेर भित्र जानुभयो। अब त्यही दाइलाई पर्ख्या त होला नि भाउजूले। खोइ त्यो दाइ कति बेला आउँछ आउँछ, त्यसको भर परेर हामी बसेर के फाइदा, बरु हामीले टिका लगाऊँ अनि दाइ आउँछ अनि भाउजूले दाइले सँगै लगाउँछन् अनि ससुराल पनि जानुपर्छ फेरि दाइ।
ल ल छोरी यता आइज, टिका लगाइदिउँ तँलाई, तँबाट सुरुवात गरौँ।
अब बुहारीले पनि टिका लगाएको भए राम्रै हुन्थ्यो। नन्न भाउजू दाईलाई राखेर टिको लगाइदिनु पाएको भए कति रमाइलो हुन्थ्यो होइन त बुढा? के गर्नु, त्यो लफाङ्गो छोरो घर आउन जान्दैन, लास्टमा एक्लै छोरीलाई लाएर बस्नु पर्यो। अहिलेको दसैँ पनि खल्लै भयो, अहिलेको दसैँ पनि खल्लै भयो बुढा।
हुन त हो बुढी, तेरो छोरै त्यस्तै निक्लियो।
गयो रक्सी खाने बानीले।
ढोकेर आयो छोरो। के बुढा कस्तो गर्छ छोरोले?
यता फर्केर बस के यता। हेर के भगवान, यसलाई त म कहिले नसुत्किने भयो। आज पनि कुकुरको मुख ढोकेर आएछ फेरि।
ल कहिल्यै नसुध्रिने भएछ है, जिन्दगीमा कहिले सुध्रिने।
ए आफै लाउने होइन के, बाबाले लगाइदिने हो।
तँलाई बिहानै मैले आज टिकाको दिन हो छोरा छिटो आ भनेको, तेरो हालत यस्तो छ, बुहारी रिसिँदै टिका नलगाएर भित्र पसी
ए त्यसले टिका लगाइदियो, त्यसलाई म मार्नु।
मार्छस् दसैँ दिन पनि तैँलाई मार्नु पर्ने अझै।
बिगार्ने तै होस्।
उहाँ तेरी बुढीले मेरो पोइ कतिखेर आउँछ भनेर बसिरहेको यहाँ टिका थाप्न। तँ कुलङ्गार आउन ढिलो गरिस्, बुहारीको चित्त दुखेर भित्र गएकी छे।
ए त्यो गइ पो त जाओस्, म मलाई टिको लगाइदिउ त।
अब तैँले एक्लै लगाएर हुन्छ त भने, भाउजूले पनि टिका लाउनु भएको छैन तँ नआएर। बरु भाउजूलाई बोलाउनु जाम क्या हो बुवा? अब त भाउजूले टिका लाउँछिन् कि, म भाउजूलाई बोलाएर आउँछु है।
जा जा तेरो भाउजूलाई बोला लाउँछ होला त, म आएँ नि त्यसो बुढो आयो बुढो आयो जा
ल ल जा, अब त छोरो आयो, बुहारीले पनि टिका लाउँछिन् होला, बोलाएर आऊ।
जा गर्ने लाउँछ, बुढो आयो नि त लाउँछ क्या त्यसले लाउँछ।
नकरा तँ तेरो बहिनी देख्दा त रिस उठेर आउँछ कि मलाई।
अलि यता सर
लाउँछ टिको मलाई खुरुक्क होइन खुरुक्कै टिको ल पैसा नि दिया हो।
ल,
ल यता सर अलि, ल राम्रोसँग घर धन्दा चलाउनु, गलत कहिले पनि नगरेस्।
पैसा आँखा देखेर छस्, खालि छोरालाई मात्रै सराप्न जाने हन्। बल बल आँखा यहाँ टिका लगाउन कति गरेर
तैँले जाने छस् के, तैँले जाने छस्। अब छोरालाई बिगारिसकेपछि, छोरालाई बिगार्ने माले गर्दा यो सबै बिग्रिने पनि माकै कारणले हो। ल फलोस् फुलोस्, राम्रो काम गर्नु, सोचेको काम पुगोस्, रक्सी खान छोड्यो सबदेखि।
यसो नगर न बाबु।
यता यता यता, ल तैँले सोचेको हरेक काम फलोस् फुलोस्, यही हो मेरो आशीर्वाद। आइन्दा रक्सी खान छोडेस्।
भाग्यमानी भएस्, यसरी लफङ्गेर हिँड्न हुन्न, बुहारीलाई सुख दिन पर्छ, कमाएर दुई पैसा घर ल्याएर बाबाआमालाई सहयोग गर्नुपर्छ भन्ने तर तेरो बुद्धि कहिले आउँदैन।
आना कि आमा बुद्धि नै आउँदैन। खै त बुहारी आयो नि त भाउ।
भाउजू तपाईँ यति धेरै नरुन्नुहोस्, दाइ पनि आइसक्नु भयो। हेर्नु न, दाइले एक्लै टिका लगा भनेको, जा तेरो भाउजूलाई बोलाएर आइज अनि मात्रै लगाउँछु भन्दैछ। जा मिल्नुहोस् टिका लगाउनलाई।
के गर्नु नानी, दसैँको दिन पनि छुट्टा छुट्टै टिका लाउन पर्यो। हेर्नुहोस् न, हजुरले लगाइसक्नु भएको छ, म जाँदा हजुरको दाइले पनि लगाइसक्नु हुने होला। अब म एक्लै किन लाउनु नानी टिका? यस्तो दुःख कष्ट सहेर त यो संसारमा नबाँचेकै राम्रो नानी।
भाउजू त्यसो नगर्नु, हेर्नु न अब दाइलाई जति सम्झाए पनि लाग्दैन, त्यो एक दिन एक दिन त पक्कै सुध्रिन्छ के। खोइ के भएको छ कुन्नी त्यसलाई। बरु आज सबै कुराहरू बिर्सेर टिको लाउन जाम भाउजू, यो बडा दसैँको टिका त लाउनै पर्छ। जे जस्तो भए पनि हुन्दिनुहोस् भाउजू, अब के गर्ने, तपाईँको भाग्यमै यस्तो लेखेको रहेछ। अब भाग्यमा लेखेको कुरा न धोएर जान्छ न मेटेर मेटिन्छ भाउजू, के गर्ने। एक दिन एक दिन त त्यो दाइले पक्कै पनि बुझ्छ के। खोइ आजभोलि त्यो दाइलाई कसैले मच्चाका छन् कि कसैको कुरा सुनेर यस्तो गरेको छ, केही थाहा छैन भाउजू। पहिला त यस्तो थिएन नि, त्यो कुरा त तपाईँलाई पनि थाहा थियो। बरु अहिले सबै कुरा बिर्सेर टिको लाउन जाम भाउजू, हिँड्नुहोस्, दाइले लगाएकै छैन। बरु जाम भाउजू, आउनु।
हस् नानी, तँ जाडो भयो।
पैसा राख्ने आएन नि, पैसा राख्ने।
अब कमाइ दमाई गरेर बुढी पाल्ने, कति पैसा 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 गरेको,
यसलाई त के गर्ने कि यसलाई त।
खालि अर्कै भर पर्ने।
आमा बुवा, म त त्यहाँ काकाको घरमा गएर टिका लगाएर आउँछु है। अब यो दाईको यस्तो छ हालत, यसले के टिका लगायो, यसको हातको टिका पनि के लाउनु, रक्सी खाएर जुठो भएर आएछ।
ल ल
म त लाउनु यसको हातको टिको। म त गएँ त्यो काकाको घरमा गएर अनि गाउँभरि सबै घर पसेर आउँछु है टिका लगाएर।
ल ल छिट्टै गएर आइज, बुहारीलाई पनि फेरि माइत
जा जा
त फेरि टिको लगाएर उहाँ ससुराल जाने, फेरि टिको लगाएर जा है, म भन्दैछु फेरि।
पठाउनु पर्छ। छिटै गरेर आइज है, बुहारीलाई पठाउनु पर्छ माइत।
म त ल ल म चप्पल लगाएर।
भयो भयो, नगराउ, बुहारीलाई टिका लगाइदिउँ अब।
त गए पनि जा,
ल बुहारी यता।
अलि सिधा बस, बुहारी अलि यता सर।
गए पनि जा, पहिल्यै गइस् भने डर छैन मलाई।
कति कराइराख।
ए बाउ, तपाईँले के गरेको? यसरी टिका लाउनु छोडाइदिने, टिका यसरी लाउँछन्, म सिकाउँछु हेर्नु है यहाँ। ए बाउ, यसरी टिका लाउँछन्, हात यसरी लाउँछन्, म सिकाउँछु तपाईँहरूलाई। यसो गरेर यसरी लाउँछन्, यसरी लाउँछन्, यसको टिका देख्यौ? यता पनि लाउँछन्, यता पनि लाउँछन्। लु टिको भइस् अगाइस्, टिको लाउन नमाने कि खुबै तिस त। लु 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 ला ला लु लु ला, के पैसा चाहियो? ला लु लु जा, पहिला पहिला जा है ल। ए तँलाई जति गर्दा नि खुसी भएकै थिइनस् होइन? ल खुसी भइस्, जा मर अब, ल जा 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 भनेर सुनिनस्, तँलाई लडाइदिएको तँलाई ल।
ए कुलङ्गार, बुहारीलाई किन लात्ताले हाने खेल्छस् दसैँतिर पनि? अलिकति तेरो बुद्धि छैन?
यसलाई माइत पठाएको के आमा मैले यसलाई पहिला होइन मेरो
माइत पठाए पनि त राम्रोसँग पठाउने त, बिचरा रुँदै जाने कहाँ मान्छे।
भयो भयो, अब त्यो बुहारी अहिले एकछिनपछि सन्ति भनेपछि आउँछ, केही टेन्सन नमार, भोक लाग्यो हो, अब खाना पनि खानु पर्यो, जाउँ होइन, बुहारी आउँछ अहिले।
हेन उठ, खाना खाना लिएर हिँड तिम्रो छोरालाई।
पैसा सिन्छ
पैसा छैन पैसा।
यो कुलुङ्गार गर्ने काम गर्दैन, नगर्ने नगर्ने काम गर्छ।
अहिले यता राख, मैले टिका लगाउने मान्छे पनि आउँछ नि, यतै राख। उठाउ न उठाउ छोरालाई, कति हेरेको परेर।
ल होइन, खाना खाने, यसलाई उठाउने होइन यार, यसलाई त लातैले गोद्नुपर्छ।
ल घाँटीमा अट्केर मर्लास्, पानी खा।
हेर न हेर, यसले खाएको यत्रो गाउँभरि घुम्दा घुम्दा कहीँ गाउँमा एक गाँस पनि भात खान पाएन होला, रक्सी मात्रै खिच्छ, अनि कहाँबाट यसलाई ज्यान लाग्छ?
ल पानी खा, अघि नै पानी ला खा भन्दा सुन्तिस् र।
अझै पुलपुल्या अझै पुलपुल्या तेरो छोरालाई यस्तै गर्दा गर्दा बिग्रिया छ, बिगार्ने तै होस्।
के को मलाई मात्रै दोष दिन्छौ र तिमी पनि?
अनि कसलाई दिउँ त? तँलाई नदिए कसलाई दिने?
तिम्रो पनि छोरो हो, तिमीले नि सुधारे हुन्थ्यो के अरे? यो पनि घर खाने बेला त आउनुपर्छ नि, दुनियाँको घरतिर चाल्दै हिँड्छ अनि भोकले मर्छ।
होइन है आमा, यो के हो के तरकारी झोल पनि छैन, झन्डै मरेँ म, बुढी मर्ने ठाउँमा म मरेँ झन्डै।
अनि ढङ्गसँग खाए पो केही हुँदैन त।
खान्छु भोक लागेको हुन्छ।
यसले रक्सी मात्रै खाएर होला भात खानै बिर्सेछ आजकल। हुन त कति दिन भयो यसले भात नखाएको?
हो यसलाई मात्र कति कराइरहनुहुन्छ, बुहारीलाई नि बिचरा भोक लाग्ला, कता गइछ बोलाउनु पर्यो। खा खा, बुहारीलाई नि कुटेर लगाटिस्।
होइन आमा, तपाईँ कति कराउनुहुन्छ हँ? त्यो भइजान्छ त, मलाई भोक लागेको छ, म भात खान्छु। त्यो आउँछ नि भोलि घरतिर, नकराइ भात दिनु मलाई।
तैँले भन्नुपर्छ र बाला भात दिनु भनेर, म आफै दिउँला तैँले। बरु खाएर बुहारी खोज्न जा। हेर्न अझ
झोल पनि के हो के पानी हालेर राख्नु पर्ने रहेछ कि पर्दैन यो तरकारी।
तरकारी थाप पानी हालेर खान्छ।
काका काकी सुन्नु न,
होइन के भन्छ हौ यसले? भन्न भन भतिज, के भयो तँलाई?
तपाईँको बुहारी त उता भिरबाट हाम्फाल लाग्दैछ।
के भन्छ नि बाबुले?
के भन्छ हौ यसले? ल जाउँ जाउँ जाउँ।
ल ल हिँड त पनि, ल ल छिटो।
साँच्ची भनेको मैले, आउनु त।
ए छिटो।